नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामी योग र प्राकृतिक चिकित्साको बारेमा कुराकानी गर्न गइरहेका छौँ र अहिले विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस नेपालमा पनि दिनानुदिन बढ्दो क्रममा रहेको छ। दिन प्रतिदिन यो भाइरसले नेपाललाई पनि क्षति पुर्याइरहेको छ र यसबाट धेरैभन्दा धेरै व्यक्तिहरू सङ्क्रमित भइरहेका छन् भने पछिल्लो समयमा मृत्युदर पनि बढिरहेको छ। यस हिसाबले हेर्ने हो भने यसको रोकथाम र नियन्त्रणको लागि जे जसबाट जसरी प्रयास भइरहेको छ त्यो एउटा ठाउँमा छ भने रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि योग र प्राकृतिक चिकित्सा पद्धति कतिको प्रभावकारी हुन्छ र यसलाई हामीले कसरी अङ्गीकार गर्न सक्छौँ, यस विषयमा कुराकानी गर्न आज हामी गइरहेका छौँ। यसका लागि आज हामीले निम्ताएका छौँ डाक्टर स्कन्द डाँगीलाई। उहाँ योग तथा प्राकृतिक चिकित्सा विज्ञ हुनुहुन्छ। आउनुहोस्, उहाँ कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदमै आराम, तपाईँलाई?
अब योग तथा प्राकृतिक चिकित्सा भन्ने बित्तिकै अब योग एउटा विषय हो भने प्राकृतिक चिकित्सा अर्को विषय हो, तर पनि यो एउटै सिक्काको दुईटा पाटा पनि भन्ने गरिन्छ। सर्वप्रथम प्राकृतिक चिकित्साको बारेमा अलिकति जानकारी गराउनुहोस् न, के हो प्राकृतिक चिकित्सा?
हजुर, प्राकृतिक तपाईँको शरीरमा रहेको एउटा
जुन शक्ति हुन्छ नि, त्यो शक्तिलाई जागरुक गर्नको लागि विभिन्न ड्रगलेस मोडालिटीहरूलाई प्रयोग गरिने विधि हो है। यो यसमा चाहिँ तपाईँको जस्तो औषधिविहीन अपरेसन नगरेर शरीरको भित्री एउटा पावरलाई, शक्तिलाई जगाउने विधि नै प्राकृतिक चिकित्साको विधि हो।
अब जस्तो अहिलेको समयमा जसरी हामीले महामारीको सामना गर्नु परिरहेको छ, एकातर्फ औषधि बनिरहेको क्रममा छ भने औषधि यसलाई चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि र यो रोगसँग लड्नको लागि जसरी प्रारम्भिक चरणका औषधिहरू पनि निर्माण भइरहेका छन्, हामीले अहिले कोरोना र योग प्राकृतिक चिकित्सालाई हामीले कसरी हेर्न सक्छौँ?
हजुर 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 हजुर
कोरोनासँग लड्नको लागि योग र प्राकृतिक चिकित्साले कसरी सहयोग पुर्याउन सक्छ त उसो भए?
हजुर हजुर हजुर। सर्वप्रथम त हामीले अहिले पनि कोरोनाको बारेमा अलिकति बुझ्नुपर्ने जरुरत छ है। कोरोना भनेको एउटा तपाईँको भाइरसको प्रजाति हो है।
हजुर।
हामीले सानो छँदामा हामीलाई सबैलाई पढाइएको छ virus are called obligatory parasite है। भनेपछि शरीरभित्र रहँदा चाहिँ भाइरस जहिले पनि जीवित रूपमा रहन्छ र शरीर बाहिर आउने बित्तिकै तपाईँको कुनै दिनसम्ममा, कुनै समयसम्ममा चाहिँ त्यो जीवित रहन्छ, त्यसपछि त्यो चाहिँ के हुन्छ, मरेर जान्छ है। भनेपछि यसले उपयुक्त वातावरण, एउटा सजीव वातावरण पायो भने भाइरस एक्टिभ हुन्छ र यदि त्यो शरीरभन्दा बाहिर आयो भने त्यो आफै के हुन्छ, मरेर जान्छ है। भनेपछि यो अवस्थामा कोरोनालाई प्राकृतिक चिकित्सा र योगको तर्फबाट हामीले के गर्न सक्छौँ भनेपछि जस्तो कोरोना हामीलाई मानौँ अब लागिराखेको अवस्था छ अहिले होइन, दिन प्रतिदिन बढिराखेको अवस्था छ होइन, विश्वमा 2.5 करोड जति मान्छेलाई लागिसकेको छ होइन।
हजुर।
यही रेटमा गयो भने भोलिका दिनहरूमा मलाई पनि लाग्न सक्छ, तपाईँलाई पनि लाग्न सक्छ भन्ने यहाँनिर सबैलाई एउटा प्रश्न चिन्हको कुरा आइराखेको छ है। अब यहाँनिर जसरी हामीले यसलाई बुझ्नुपर्ने छ नि है, जुन बेला भाइरस हाम्रो शरीरमा सङ्क्रमण गर्छ है, त्यसपछि यसले त्यहाँनिर गएर के गर्न थाल्छ, तपाईँको एउटा झुन्ड बनाउन थाल्छ, यसले आफ्नो सङ्ख्यामा के गर्न थाल्छ, वृद्धि गर्न थाल्छ है। भनेपछि मानव आज भाइरस तपाईँको नाकबाट होइन छिर्यो अथवा नाकमा छिर्यो अथवा घाँटीमा गयो अथवा फोक्सोसम्म गयो होइन, यो तीन चरणमा जाने गर्दछ। सुरुको अवस्थामा मान्छेलाई नाकमा रहने गर्दछ, त्यसपछि घाँटीमा रहने गर्दछ, त्यसपछि अझ धेरै बढ्दै गयो भने यो फोक्सोतिर के गर्ने गर्दछ, बढेर जाने गर्दछ है।
भनेको यो भाइरसको सङ्क्रमण हुने अवस्था चाहिँ तीन चरण भयो। एउटा चाहिँ नाकबाट भयो, एउटा मुख घाँटीमा सङ्क्रमण यसले हुने भयो र तेस्रो चरणमा चाहिँ सबैभन्दा गम्भीर समस्या भनेको चाहिँ जबसम्म फोक्सोमा पुग्छ त्यसपछि चाहिँ यसले बढी चाहिँ यसले चाहिँ घात गर्न सक्छ।
हजुर हजुर हजुर। त्यसपछि यसले निमोनियाको फिचर्सहरू बनाएर श्वास प्रश्वासको तपाईँको सिस्टममा घात गर्न सक्छ है।
भनेको अब यो चरण त यहाँले बताउनु भयो। अब यो चरणलाई पहिलो चरणबाटै हामीले निर्मूल पार्नको लागि अब सङ्क्रमण फैलिन नदिनको लागि एउटा प्राकृतिक चिकित्सा पद्धतिबाट यसलाई चाहिँ हटाउन सक्ने उपायहरू पनि छ उसो भए?
हजुर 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 हजुर, एकदमै छ। जस्तो तपाईँको अब नाकको अवस्थामा रहेर बसेको छ अथवा घाँटीको अवस्थामा रहेर बसेको छ भने है, त्यसलाई हामीले कसरी रोकथाम गर्न सकिन्छ भने जस्तो मानौ तपाईँको जापानमा एउटा अध्ययन गरिएको छ, मात्रै मनतातो नुनिलो पानीले दिनमा 3देखि 4 चोटि तपाईँले के गर्नुभयो, गार्गलिङ गर्नुभयो, हट वाटर गार्गलिङ है, भने त्यहाँबाट यसले तपाईँको के गरिदिन्छ, कीटाणुलाई मारिदिन्छ अथवा बाहिर फालिदिन्छ है। अथवा तपाईँले जलनीतिको अभ्यास गर्नुभयो, जहाँ चाहिँ तपाईँले एउटा नाकको प्वालदेखि चाहिँ के गर्नुहुन्छ, पानीलाई हालेर अर्को नाकको प्वालदेखि चाहिँ के गर्नुहुन्छ, पानीलाई निकाल्नुहुन्छ है। त्यसलाई चाहिँ जलनीतिको अभ्यास भन्छ होइन। त्यो अभ्यास गर्दाखेरि तपाईँले नाकलाई पनि के गर्न सक्नुहुन्छ, सफा गर्न सक्नुहुन्छ र त्यहाँनिर भइराखेको कीटाणुको सङ्ख्यालाई पनि के गर्न सकिन्छ भने घटाउन सकिन्छ है। त्यस्तै फेसियल स्टिमको कुराहरू भयो होइन, बाफ हरेक दिन बाफहरू लिने कुराहरू भयो। यी तीन कुराहरू नर्मल्ली हट वाटर गार्गलिङ, जलनीति र बाफ लिने कुराहरू गर्दाखेरि चाहिँ हामीले त्यो भाइरसलाई चाहिँ तपाईँको नाकदेखि र मुखदेखि चाहिँ के गर्न सक्छौँ, त्यसको लोडलाई पनि कम गर्न सक्छौँ र त्यहाँदेखि चाहिँ त्यसलाई चाहिँ के गर्न सक्छौँ, रिमुभ गर्न सक्छौँ। यदि त्यसले त्यहाँनिर आफ्नो वर्चस्व बढाउँदै गयो भने यो चाहिँ बिस्तारै बिस्तारै बढ्दै तपाईँको घाँटीदेखि फोक्सोसम्म चाहिँ के गर्दै जान्छ, यो ट्र्याकिया हुँदै बढ्दै बढ्दै तलतिर जान्छ र निमोनियामा के अरे फोक्सोमा गएर निमोनियाको परिवर्तनहरू ल्याउने गर्दछ। हजुर
यो अब जस्तो प्राकृतिक चिकित्सा पद्धति भनेको प्राचीन चिकित्सा पद्धति हो र यसको जुन प्रयोग गर्नलाई, यसको अभ्यास गर्नको लागि पनि अलिक कठिन पनि मानिन्छ।
हजुर
जुन पञ्चतत्त्व अन्तर्गत रहेर हामीले यो चिकित्सा पद्धतिलाई अँगाल्नको लागि अहिलेको समयमा यो आधुनिक समाजमा मानिसहरू कतिको सक्षम छन् अथवा मानिसहरू यसप्रति कतिको आकर्षित भइरहेका छन् त उसो भए?
हजुर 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 हजुर। अहिले पनि हामी कोरोनाको औषधि एउटा ट्याब्लेटको फर्ममा अथवा एउटा भ्याक्सिनको फर्ममा खोजिराखेका छौँ सबैजनाले है।
हजुर
मानव विश्वमा तपाईँको विभिन्न थरीकाहरू के छन्, भाइरसहरू छन् है। हिजो पनि भाइरसहरू त थियो है।
हजुर।
त्यो भाइरसहरूलाई सन्चो गर्नको लागि अहिलेसम्म संसारमा एउटा पनि औषधि बनेको छैन है। मानौ तपाईँको निमोनिया बनाउने अरू भाइरसको कुरा गर्नु पर्दाखेरि जस्तो इन्फ्लुएन्जा भाइरस होइन, Klebsiella virus, streptococcus virus, staphylococcal virus, यी आदि इत्यादि भाइरसहरू छन् होइन। यी भाइरसहरूलाई नियन्त्रणमा राख्नको लागि संसारमा अहिलेसम्म कुनै पनि औषधि बनेको छैन है।
हजुर।
अहिलेको दिनसम्ममा के बनेको छ भनेपछि तपाईँको एउटा भ्याक्सिन चाहिँ बनेको छ है। जस्तो मानव पहिला चिकन पक्सलाई मान्छेलाई के गर्ने गर्दथ्यो, सबै बच्चाहरूलाई चिकन पक्सले, पोलियोले होइन, डेङ्गुले, हेपाटाइटिसले के गर्ने गर्दथ्यो, तपाईँलाई एकदमै सङ्क्रमण बढाएर त्यहाँनिर मृत्युदर बढाइराखेको थियो।
हजुर।
भनेपछि जुन बेला chicken pox, polio, hepatitis, dengue आदि इत्यादिको तपाईँको भाइरसको चाहिँ भ्याक्सिनहरू आयो, त्यसपछि यो रोगबाट चाहिँ हामी एकदमै डराउनु पर्ने अवस्था आउँदै आएन है। भनेपछि अहिले पनि यदि हामी औषधिमा कोरोनालाई, हामीलाई कोरोनाको चाहिँ हामी औषधि खोजिराखेका छौँ भने त्यो चाहिँ हाम्रो गलत बाटो हो है।
हजुर।
यदि हामीले भ्याक्सिन खोजिराखेका छौँ भने है, मेबी तपाईँको 200वटा भन्दा बढी कम्पनीहरू अहिले भ्याक्सिनको लागि होडबाजी गरिराखेका छन् होइन,
हो, रसियाले त बनाएकै कुराहरू पनि आयो होइन?
आइराखेको छ, त्यो आफ्नो एउटा चरणमा सबैजनाले पुर्याइसक्नु भएको छ होइन। अब यदि त्यो भ्याक्सिन आयो भने चाहिँ यसको चाहिँ तपाईँको निर्मूल हुने काम चाहिँ तपाईँको जुन अहिलेको डर त्रास होइन, रोगको एउटा जुन पोटेन्सी छ नि होइन, त्यसलाई निर्मूल हुने काम भनेको चाहिँ भ्याक्सिन नै हो है। तर यो भ्याक्सिन आउनको लागि है, जस्तो अरू भाइरसहरूलाई सजिलो थियो, यो भाइरसलाई चाहिँ के भयो, अलिकति गाह्रो भयो फेरि है।
हजुर।
किन गाह्रो भयो भन्दाखेरि जस्तो कोरोना भनेको जस्तो कोरोनाको एउटा कुण्डलिनी हुन्छ भन्ने मानौँ होइन, त्यो कुण्डलिनी एउटा मात्रै कुण्डलिनी नभएर त्यसको 18 देखि 20 थरीको स्ट्रेन डिफ्रेन्ट टाइपको के आयो त्यहाँनिर प्रजातिहरू आयो है।
भनेको एउटा भाइरसको पनि विभिन्न रूपहरू चाहिँ अहिले देखा पर्दै गइरहेको छ।
जस्तो एकदमै एकदमै है। जस्तो तपाईँको यही कुरालाई हाम्रो वैज्ञानिकहरूले कसरी भन्नुभयो भने हङकङ युनिभर्सिटीमा होइन, एकजना मान्छेलाई कोरोना लाग्यो है, त्यसपछि उसलाई सन्चो भयो, 146 दिनपछि उसलाई फेरि पुनः के गर्यो, कोरोनाको सङ्क्रमित भयो है। त्यति बेला उसको कोरोनाको जुन कुण्डलिनी पत्ता लगाएर हेर्दाखेरि उसको पहिलाको कुण्डलिनी र पछिको कुण्डलिनीमा के थियो, धेरै फरक थियो।
भनेको पहिलो सङ्क्रमण हुँदाखेरिको त्यो भाइरसको रूप र पछिल्लो पटक निको भइसके पछाडि फेरि सङ्क्रमित हुँदाखेरि रूप चाहिँ फरक चाहिँ त्यस्तो अनुसन्धानले पत्ता लगायो।
हजुर, फरक थियो पत्ता लगायो है। भनेपछि ती वैज्ञानिकहरूलाई अहिले पनि एकदमै हाम्रो होइन स्याल्युट छ। अब यहाँनिर कुरा त्यस्तो खालको प्रजाति यहाँनिर 18 देखि 20 थरीको के आइराखेको छ, प्रजाति आइराखेको छ। त्यो कारणले गर्दाखेरि अब एउटालाई त भ्याक्सिन त बनाउने एउटा प्रजातिलाई है, तर त्यो भ्याक्सिन मलाई लाउँदा के हुन्छ, बच्चालाई लाउँदा के हुन्छ, बुढालाई लाउँदा के हुन्छ, त्यसको कारणले गर्दाखेरि यसको भ्याक्सिन आउनलाई अलिकति के भइराखेको छ, यहाँनिर समस्या परिराखेको छ।
भनेको एउटा उमेर समूह को लागि छुट्टै पनि त्यो भ्याक्सिन चाहिँ आउनुपर्ने भयो, अर्को उमेर समूहको लागि अर्कै प्रकारको भ्याक्सिन पनि आउनुपर्ने अवस्था अहिले देखियो। यहाँले भन्नु खोज्नु भएको यही हो?
त्यति साह्रो त नभनौँ होइन, तर जस्तो मानौ मलाई कोरोनाको एउटा प्रजातिले छ भने मलाई छुट्टै किसिमको भ्याक्सिन लगाउनु पर्ने हुनसक्छ होइन।
हजुर।
तपाईँलाई छुट्टै किसिमको रूपले गऱ्यो भने तपाईँलाई छुट्टै किसिमको के गर्नुपर्ने हुनसक्छ, लगाउनु पर्ने हुनसक्छ। तर वैज्ञानिकहरूले अब त्यसलाई पनि के गर्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ होइन।
अब डाक्टर साहब, जस्तो अहिले अब भ्याक्सिन बन्ने क्रममा कसैले उत्पादन गरिसकेको कुराहरू आइरहँदाखेरि यो प्राचीन उपचार पद्धतिमा प्राकृतिक चिकित्सा पद्धतिलाई हामीले लिने गर्दछौँ र प्राचीन कालमा जुन प्रकृतिसँग भएका जति पनि तत्त्वहरू छन् ती तत्त्वलाई नै आत्मसात गरेर उपचारको विकास गरिन्थ्यो होइन, प्रकृतिसँगै खेलेर।
एकदमै हजुर हजुर
र अब अहिले यहाँ जुन प्राकृतिक शिक्षा विज्ञ भएको हिसाबले हेर्दाखेरि अहिलेको यो कोरोनालाई यहाँहरूले कसरी लिइरहनु भएको छ? के कोरोनालाई जित्नको लागि प्राकृतिक उपचार पद्धतिले हामी सक्षम छौँ?
हजुर, एकदमै एकदमै। त्यसमा जस्तो मानौँ कि एउटा समूहलाई एक किसिम एक थरीको मान्छेलाई त कोरोनाले तपाईँको कुनै असर गरेकै छैन है। उसलाई एक दिनमा कोरोना लाग्छ, एकै दिनमा पनि सन्चो भइराखेको छ, 3 दिनमा पनि सन्चो भइराखेको छ। त्यो गर्ने भनेकै लक्षणै देखा परेको छैन है।
कसैलाई त लक्षणै देखा परेको छैन,
भनेपछि त्यो गर्ने भनेको तपाईँको शरीरको एक किसिमको रोग प्रतिरोधात्मक क्षमता हो है। जस्तो मानव भाइरस मेरो शरीरमा छिर्यो है, शरीरले एउटा किसिमको प्रतिक्रिया त्यहाँनिर देखाइहाल्छ, त्यो एउटा प्राकृतिक रूपमा देखिने प्रक्रिया हो। त्यसलाई त्यहाँनिर आयो भनेर एउटाले मेसेज पठाउँछ होला, एउटा कोशिकाले मेसेज पठाउँछ, त्यसपछि अर्को कोशिका चाहिँ तपाईँको बन्दुक ल्याएर त्यहाँनिर के हुन्छ तपाईँको उभिराखेको हुन्छ, अर्को कोशिका तपाईँको बम ल्याएर आइराखेको हुन्छ। सबैजना आफ्नो रूपमा के भएर बसिराखेको हुन्छ, सक्रिय भएर बसिराखेको हुन्छ।
सक्रिय भइरहन्छन्।
अब यो सम्पूर्ण मान्छेको हुने प्रक्रिया यही नै हो है। तर कुनै मान्छेलाई चाहिँ यसले के गरिदिन्छ, हाबी भएर यसको लक्षणहरू अझ बढाउँदै जान्छ र कुनै मान्छेलाई चाहिँ आफ्नो रोग प्रतिरोधात्मक क्षमता बढेको कारणले गर्दाखेरि यो यत्तिकै के हुन्छ, हराएर जान्छ है। अब हाबी हुने, यो हाबी हुने जुन प्रक्रिया छ नि, यो चाहिँ तपाईँको पुराना जीर्ण रोगहरू लागेको है।
हजुर,
अहिले पनि जस्तो नेपालमा कोरोनाको सङ्ख्या भन्नुहुन्छ भने कति कति जति पुगेको छ नेपालमा अहिले 35-36 हजार है।
35,000 भन्दा बढी। हजुर,
अब यहाँनिर कुरा चाहिँ के भयो भने विश्व स्वास्थ्य सङ्गठनले चाहिँ के भन्नुभयो भने कोरोना लागेको बिरामीमा 36,000मा मर्नु भएको सङ्ख्या लगभग लगभग 183 जनाको छ है। 183 जनामा कोरोना मात्रै लागेर मान्छे मर्नु भएको हो त
त्यो चाहिँ सङ्क्रमण देखियो र अरू सँगसँगै अरू रोग पनि त्यसमा मिसिएको छ।
है, अरू रोगहरू पनि थियो डेफिनेटली। 183 जनामा यदि हामीले हेऱ्यो भने त्यसमा 183 जनालाई अरू रोग चाहिँ के थियो, पहिलेदेखि नै थियो है। भनेपछि अहिले आएर लडाइँ हामी कोरोनासँग गर्दैछौँ रोग प्रतिरोधात्मक क्षमता लिएर है। हिजोको कुरा पनि यही थियो, हिजो पनि त्यो भाइरस थियो, हिजो पनि त्यो ब्याक्टेरिया थियो है, हिजो पनि ती बिरामीहरू थिए है। तर अहिलेको नामाकरण चाहिँ के मात्रै भयो गरियो भने कोरोना मात्रै नामाकरण गरियो। सुगर लागेर मान्छे आइसियुमा एडमिसन छ है, प्यारालाइसिस भएर मान्छे आइसियुमा एडमिसन छ होइन, टिबी लागेर मान्छे, दम लागेर मान्छे मर्न लागिरहेछ। अब यहाँनिर कोरोनाले चाहिँ बलिराखेको आगोमा अलिकति घिउ थपिदिने जस्तो के गर्यो, यहाँनिर काम गर्यो है,
भनेको अलिकति बलेको आगो थियो, अझ बाल्नको लागि, अझ मान्छेको त्रास चाहिँ बढाउनको लागि चाहिँ कोरोना भन्ने भाइरसले यसलाई चाहिँ अलिकति बढाउने काम गरिरहेछ।
बढाउने काम गरिराखेको छ है। अब त्यो बेलामा उपचार गर्दाखेरि हामीले व्यक्ति विशेष होइन, यहाँनिर अहिले सामूहिक विशेष भन्दा पनि सुगर लागेको बिरामीलाई त त्यसकै तहमा उपचार गरिनु पर्यो, दम लागेको मान्छेलाई दमकै तहमा उपचार गरिनु पर्यो होइन र?
भनेको तपाईँले भन्न खोज्नु भएको चाहिँ अहिले जति पनि सङ्क्रमितको सङ्ख्या आइरहेको छ र मृत्युको सङ्ख्या हामीले भनिरहेका छौँ, त्यो चाहिँ सम्पूर्ण रूपमा कोरोना मात्रै कारण होइन, त्यसमा अरू रोगको कारणले गर्दाखेरि पनि छन्।
हजुर,
यहाँहरूको अनुसन्धान अथवा यहाँहरूको जुन एउटा अध्ययनको क्रममा चाहिँ के पत्ता लगाउनु भयो यहाँहरूले कि अहिले नेपालमा जसरी कोरोनाको कारणले मान्छे मरेको भनिएको छ, यसमा यहाँहरूले अध्ययन गर्दाखेरि के के पाउनुभयो त उसो भए?
त्यसमा त हजुर हजुर हजुर, डेफिनेटली कोरोनाको कारणले मान्छे मरेको त अब भन्नै पर्यो, किनभने मान्छे त मरेकै हो है।
हजुर।
तर यदि त्यसलाई अरू रोगहरू है, उसको भित्री रोगहरू पनि देखाइदिएको भए है, हामीले अब होइन विश्वमा नै देखाइएन यो कुरा होइन, अब किन देखाइ।
हजुर, भनेको कोरोनाले जुन मान्छेको मृत्युको जुन प्रतिशत छ, मृत्यु हुनुपर्ने कारणको प्रतिशत छ, त्यसमा कोरोनाको यति प्रतिशत, अरू रोगको यति प्रतिशत हुनुपर्ने थियो उसो भए?
हजुर, भन्नाले अब जस्तो म हजुर 183 जना नेपालमा 186 जना मर्दाखेरि उनीहरूलाई यस्तो यस्तो किसिमको रोगहरू पनि थियो है भनेर देखाइदिएको भए अझ के हुन्थ्यो, राम्रो हुन्थ्यो होला।
त्यसो भनेको भए सजिलो हुन्थ्यो भन्नु खोज्नु भयो। अब चाहिँ अहिले तपाईँले चाहिँ जुन प्राकृतिक चिकित्सा पद्धति मार्फत चाहिँ यहाँले यो चिकित्सकको जुन भूमिका निर्वाह गरिरहनु भएको छ, बिरामीहरूको उपचार गरिरहनु भएको छ, पछिल्लो समयमा चाहिँ कोरोनासँग सम्बन्धित उपचार चाहिँ यहाँले कसरी गरिरहनु भएको छ?
हजुर हजुर हजुर
कोरोनालाई चाहिँ नियन्त्रण र यसलाई चाहिँ रोकथाम गर्ने, न्यूनीकरण गर्ने र यो रोग लाग्नबाट बचाउनको लागि प्राकृतिक चिकित्साबाट के के विधिहरू हामीले अपनाउन सक्छौँ?
हजुर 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 हजुर। अब सर्वप्रथम त अहिले देशव्यापी रूपमा प्राकृतिक चिकित्सा, योग तथा प्राकृतिक चिकित्साको अस्पताल रजहर प्राकृतिक अस्पताल है चितवनमा छ अहिले।
हजुर।
उसलाई चाहिँ एउटा रेड जोन आइसोलेसन जोन बनाएर उनीहरूले प्राकृतिक चिकित्साको माध्यमबाट उपचार गरिराख्नु भएको छ। अहिलेसम्मका दिनहरूमा त्यहाँनिर कुनै पनि केसहरू भेन्टिलेसनमा राख्नुपर्ने अवस्था देखिएको छैन होइन। अब त्यहाँनिर उपचारको क्रममा चाहिँ तपाईँको आहार विहारदेखि लिएर भोजनहरूदेखि लिएर होइन, जलनीति, सूत्रनीति होइन, योगदेखि लिएर ध्यानहरूदेखि लिएर मनोरञ्जन गराउनेदेखि लिएर सम्पूर्ण कुराहरू प्राकृतिक रूपमै गरेर उहाँहरूले के गरिराख्नुपर्छ, केसहरूलाई निको बनाइराख्नु भएको छ है। तर अहिलेको कन्डिसन भनेको त यो त तपाईँको महामारीको अवस्था हो है, हामीमा डर छ, हामीमा त्रास छ है।
हजुर।
अब यहाँनिर मलाई तपाईँलाई एउटा रोचक कुरा भन्न मन लाग्यो है।
हजुर हजुर।
जस्तो एकजना सोझो मान्छे हुनुहुँदो रहेछ है, उहाँ चाहिँ घरतिर जान खोजिराख्नु भएको रहेछ है। रातिको समय थियो, घरतिर जाँदाखेरि बिच बाटोमा एकजना ठुलो राक्षस भेटिनु भएछ है।
हजुर।
अनि राक्षसले चाहिँ त्यो मान्छेलाई के भन्नुभएछ भने, बाबु आज तिमी घरमा नजाऊ होइन, आज तिम्रो गाउँबाट मैले 200 जना मान्छेलाई चाहिँ के गर्दैछु, उठाएर लिएर जाँदैछु होइन, मारेर लिएर जाँदैछु होइन, तिमी आज घरमा नजाऊ भन्नुभएछ है। अब ऊ बिचरा सोझो मान्छे है, उसले चाहिँ के भनेछ भने, अब होइन मेरो घर परिवारहरू छ त्यतातिर छ, म त जानुपर्छ है भनेर ऊ गाउँमा पुग्दाखेरि अब तपाईँको त्यहाँनिर 200 जनाको ठाउँमा 500 जना मान्छे चाहिँ के गरिरहेको रहेछ, मरिरहेको रहेछ है। भनेपछि त्यसपछि एकछिनपछि त्यहाँ राक्षस पनि त्यहीँनिर आइपुगेछ र त्यो तपाईँको सोझो मान्छेले राक्षसलाई भनेछ, तपाईँले त अघि 200 जना मान्छे लान्छु भन्नुभएको थियो होइन, अहिले चाहिँ यहाँनिर 500 जना मान्छे लगिसक्नुभयो त अहिले के कुरा रहेछ त भनेर उसलाई चाहिँ राक्षसलाई सोद्धाखेरि राक्षसले चाहिँ के भनेछ भने, 200 जना मान्छे मात्रै लानलाई आएको थिएँ म है, तर त्यो 300 जना मान्छे चाहिँ आफै डरले के गरेको, मरेको भन्ने कुरा गरेछ,
भनेको यो कोरोना पनि एउटा त्रासका कारणले गर्दाखेरि मानिसमा त्यो प्रकारको चेतनामा चाहिँ कमी भइरहेको छ, जसको कारणले एउटा रोगसँग लड्ने क्षमता आफैले चाहिँ गुमाउनु परेको भन्न खोज्नुभएको हो।
भइराखेको छ। एक्ज्याक्टली है। जस्तो अब त्यो तनावको स्थितिमा होइन एउटा स्ट्रेस हर्मोनहरू हुन्छ होइन, एउटा ह्याप्पी हर्मोनहरू हुन्छ है।
हजुर।
मानव स्ट्रेस हर्मोन कर्टिजोलको मात्रा होइन, यो कन्डिसनमा होइन मैले मेरो साथीलाई फोन गर्छु, साथीलाई फोन गर्दाखेरि कल ब्याक रिङटोनमा कोरोनाको रिङटोन आउँछ, फेसबुकहरू हेर्छु होइन, कोरोनाको न्युज आउँछ, यताउता कुरा गर्छ, कोरोना कोरोना होइन।
हो। आहा। आहा।
त्यसले यसरी मानस पटलमा है कुनै पनि कुरालाई 20 दिनदेखि 21 दिनसम्म तपाईँको मानस पटलमा बारम्बार भनियो भने त्यो कुराले त्यहाँनिर के गर्न थालिहाल्छ, प्रभाव बनाउन थालिहाल्छ,
हजुर। आहा। भनेको एउटै कुरा हामीले चाहिँ त्यो कुरालाई चाहिँ अँगालिरहँदाखेरि त्यसले मानसिक रूपमा हामीलाई विक्षिप्त बनाउन सक्ने सम्भावना चाहिँ प्रबल हुन्छ उसो भए।
प्रबल हुन्छ। किनकि मानिसहरू त सामान्य रूपमा छ, सामान्य सामान्य मानिसहरूको मात्रा धेरै छ है। त्यो बेलामा तपाईँको अब स्ट्रेस हर्मोन बढ्ने बित्तिकै रोग प्रतिरोधात्मक क्षमता त तपाईँको 50% 70% चाहिँ तपाईँको अटोमेटिकल्ली के भएर आउँछ, डाउन भएर आउँछ।
भनेको अब ह्याप्पी हर्मोन अथवा खुसीको जुन हर्मोन छ त्यो हर्मोनलाई वृद्धि गर्नको लागि एउटा सामान्य मानिसले कसरी त्यसलाई चाहिँ प्राप्त गर्ने होला?
हजुर, सामान्य मान्छेले प्राप्त गर्नलाई अब लकडाउनको अवस्था छ है। लकडाउनको अवस्था भनेको चाहिँ अब जनावरहरूलाई एउटा कोठामा राखेर थुनेर तिमीहरू जनावरहरू बाहिर गएर खान पनि पाउँदैनौ, तिमीहरू चाहिँ एक कोठामा बस्नुपर्छ भन्ने अवस्था छ है।
हजुर।
त्यो जनावर मर्छ कि मर्दैन भन्नुहोस् त ल है।
भनेको सरकारले गरेको जुन निषेधाज्ञा छ यो अप्राकृतिक छ उसो भए?
भनेपछि सम्भवतः हुनसक्छ है। जस्तो अहिले पनि युएसमा हेऱ्यो भने त्यहाँनिर एउटा हर्ड इम्युनिटीको कन्सेप्ट आइराखेको छ। युएसमा हर्ड इम्युनिटी होइन, स्विडेनमा हर्ड इम्युनिटी भन्ने कुराहरू आइराखेको छ है। यो हर्ड इम्युनिटी भनेको कुराहरूमा अलिकति म यहाँनिर दर्शाउन चाहन्छु होइन।
हजुर हजुर।
जस्तो मानौँ 10 जना मान्छे एकातिरको एउटा ग्रुपमा हुनुहुन्छ, 10 जना मान्छे अर्को ग्रुपमा हुनुहुन्छ है, अथवा अलिकति ठुलो सङ्ख्या ल्याउँ, 1 लाखजना मान्छे एकातिरको ग्रुपमा हुनुहुन्छ, 1 लाखजना मान्छे अर्को ग्रुपमा हुनुहुन्छ है। 1 लाखजना मान्छेलाई हामीले लकडाउन गरौँ होइन, सोसियल डिस्टेन्सिङ गरौँ है, उनीहरूलाई मास्क लगाउन दिउँ होइन।
हजुर।
र 1 लाखजना मान्छेलाई हामीले के गर्यौँ भनेपछि तपाईँको एज it is liberal रूपमा चाहिँ के गर्यौँ, कुनै पनि निषेधाज्ञा बिना चाहिँ के गरिदियौँ, छोडिदियौँ लिबरल रूपमा है।
हजुर।
त्यसपछि त्यसको एन्ड प्रोडक्ट है, त्यसको 1 महिना 2 महिना बित्दै जान्छ है। जसले सोसियल डिस्टेन्सिङ गर्नुभएको थियो है, उनीहरूमा अहिले पनि 50,000 जना अथवा 30,000देखि 50,000 जना के हुनुहुन्छ, सङ्क्रमित हुनुहुन्छ।
हजुर।
र 50,000 जना चाहिँ तपाईँको चोखो त्यत्तिकै बसेर के गर्नुहुन्छ, बस्नुहुन्छ है। तर यतातिर हेऱ्यो भने है, जस्तातिर कोरोना लागेको मान्छेलाई हेऱ्यो भने होइन, जो चाहिँ एकदमै लिबरल थिए, यताउता घुमिराखेको थिए होइन, त्यो गर्दाखेरि तपाईँको 1 लाखजनामा है मानव 10,000 जना मऱ्यो भने 90,000 जना मान्छेलाई त्यो कोरोनासँग लड्नको लागि एउटा क्षमता के गरिसकेको हुन्छ, बसिसकेको है।
विकास भइरहेको।
जस्तो मानौँ 10जना मान्छे तपाईँको कहाँबाट आयो, कतारबाट आयो होइन, तिनीहरूलाई चाहिँ कोरोना लागेर सन्चो भइसकेको थियो है।
हजुर हजुर।
अब त्यो मान्छे हामी बिचमा आउँदाखेरि जुन एउटा चेन अफ इन्फेक्सन थियो नि है, जुन एउटा सङ्क्रमणको एउटा चेन थियो नि, त्यो बिच बिचमा आउँदाखेरि चाहिँ त्यसले के गरिदियो भने त्यसले चाहिँ त्यहाँनिर रोकिदियो। किनभने ऊ चाहिँ पहिले कोरोना लागेर सन्चो भइसकेको मान्छे हो है।
हजुर।
अब त्यहाँनिर उसलाई अर्कोचोटि कोरोना लाग्दाखेरि उसलाई लक्षणहरू आउँदैन है, डेफिनेटली ऊ सिम्टोमेटिक हुन्छ। अर्को प्रजातिको आउँदाखेरि पनि ऊ के हुन्छ, तपाईँको PCR RT-PCR टेस्टहरू पोजिटिभ हुन्छ होइन, शरीरमा अलिकति परिवर्तन हुन्छ, तर शरीरले एक किसिमको रोग प्रतिरोधात्मक क्षमता त्यहाँनिर के गरिसकेको हुन्छ, बढाइसकेको हुन्छ है।
भनेको एउटा दुईटा यहाँले जुन उदाहरण दिनुभयो, एउटा स्वतन्त्र रूपमा चाहिँ छोडिएको व्यक्ति र त्यसलाई चाहिँ परिबन्धमा पारिएको व्यक्तिको असर यहाँले केलाइरहँदाखेरि अब यो विश्वव्यापी परिपाटीमा हेर्ने हो भने त अहिले निषेधाज्ञा, लकडाउन र मानिसलाई घरभित्रै राख्नु नै अति उत्तम भनिएको छ।
त्यो हजुर
यो भनाइमा त तपाईँको भनाइमा मेल खाएन, अब के गर्ने होला?
हजुर हजुर। मलाई लाग्छ सम्भवतः यो अवस्थामा होइन, हृष्टपुष्ट बलिया बाङ्गा मान्छेहरूलाई चाहिँ एकदमै फ्रिली छोडिदिने हो है। उनीहरूले चाहिँ हर्ड इम्युनिटी डेभलप गर्नै पर्छ है।
हजुर।
भनेपछि त्यस्तो अहिले पनि नेपालमा हेऱ्यौँ भने, काठमाडौँकै तुलनामा हेऱ्यौँ भने हामीलाई 80% मान्छे जो एकदमै हृष्टपुष्ट बलिया बाङ्गा छन् उनीहरूलाई हर्ड इम्युनिटीको प्रक्रियामा एक आपसमा एकदमै मेलमिलाप गराउने हो होइन, उनीहरूलाई चाहिँ भेटघाट गराउने हो। तर 20% मान्छे जो बिरामी हुनुहुन्छ, जो रातिमा सुत्नुहुँदैन, जसको टोयलेटहरू सफा छैन, कब्जियतको मात्रामा हुनुहुन्छ, जसलाई एकदमै टेन्सन छ, जसलाई पुरानो दीर्घकालीन रोगहरूले लागिर तपाईँको सताइराखेको छ, त्यो मान्छेलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्ने देखिन्छ भने एउटा जस्तो घरमा हुनुहुन्छ भने उनीहरूलाई एउटा घरको छुट्टै वातावरणमा है, त्यो 1 महिनाको लागि होस्, 2 महिनाको लागि होस्, उनीहरूलाई त्यो रूपमा चाहिँ हामीले राख्न सकियो भने बिस्तारै अनि उनीहरूलाई चाहिँ के गर्ने, मैले मेरो हजुरबुवालाई, मैले मेरो हजुरआमालाई बिस्तारै मैले के गर्ने, मुनितिर सिफ्ट गर्ने
हजुर।
है।
भनेको हाम्रो चाहिँ एउटा भौतिक संरचना अन्तर्गत रहेर हामीले यो कोरोनासँग पनि लड्न सक्छौँ भन्ने तपाईँले भन्न खोज्नु भएको?
एक्ज्याक्टली है, किनभने इम्युनिटी चाहिँ
तर त्यस्तो खालको संरचनागत रूपमा चाहिँ सबैको त्यस्तो अवस्था त छैन नि फेरि, त्यसलाई चाहिँ हामीले कसरी सन्तुलित रूपमा राख्ने त उसो भए?
त्यसलाई त अब तपाईँको युएसले पनि सन्तुलित रूपमा राख्न सकेन, स्विडेनले पनि राख्न सकेन है। त्यो कारणले गर्दाखेरि जस्तो युएसमा तपाईँको एक दिनमै 1,45,000 जना मान्छेहरू कोरोनाले के गरेका छन्, सङ्क्रमित भएको छ। नेपालमा चाहिँ तपाईँको कति छ अहिले पनि म्याक्सिमम् हेऱ्यो भने 1000देखि 1200सम्म पुगिराखेको छ। भनेपछि अब तपाईँको 1,45,000 दिनमा सङ्क्रमित हुँदाखेरि तपाईँको त्यहाँनिर के भयो भने 1 महिना 2 महिना त गाह्रो भयो, थेक्न सक्ने यति गाह्रो भयो, मेडिकल सिस्टमलाई यति गाह्रो भयो होइन।
हजुर।
तर अहिले आएर हेर्नुभयो भने त्यो देशमा अब स्कुल पनि रिओपन हुन थालिराखेको छ, किनभने हरेकजनामा के भइराखेको छ त्यहाँनिर हर्ड इम्युनिटी डेभलप भइराखेको छ है।
अब अहिले चाहिँ नेपालमा चाहिँ यहाँहरूले अनुसन्धान पनि गर्नुभएको होला, अध्ययन पनि गर्नुभएको होला, उपचार पनि यहाँले गरिरहनु भएको छ।
भनेपछि
नेपालमा देखिएको यो जुन कोरोनाको सङ्क्रमण छ र यसले जुन एउटा चाहिँ व्यक्तिलाई यसले प्रभाव पारिरहेको छ, खास अहिले यहाँहरूले कसरी हेरिरहनु भएको छ नेपालमा परिरहेको कोरोनाको प्रभाव र बिरामीको अवस्थालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
हजुर हजुर। अब एउटा मान्छेदेखि अर्को मान्छेमा र अर्को मान्छेदेखि अर्को मान्छेमा जसरी कोरोना सरिराख्दाखेरि यसले आफ्नो रूपलाई चाहिँ के गराउँदै जान्छ, बदल्दै जान्छ। त्यो प्रक्रियालाई हामीले म्युटेसनको प्रक्रिया भन्छ है, अथवा मेडिकल भाषामा भन्नुपर्दाखेरि एन्टिजेनिक ड्रिफ्ट भन्छ होइन। अब त्यो म्युटेसनको प्रक्रिया गर्दाखेरि यदि भाइरस कमजोरतिर कमजोरतिर रूपान्तरण हुँदै गयो भने यसले हामीलाई त्यति असर गर्दै गर्दैन होइन। त्यो कारणले गर्दाखेरि अहिले पनि नेपालमा तपाईँको एकदमै सामान्य केसेसहरू पनि बढीभन्दा बढी मात्रामा पाइराखेको पाइन्छ, किनकि यो लामो समय हुँदै गइराखेको छ। जति लामो समय हुँदै गयो यो म्युटेसनको प्रक्रिया यसले आफ्नो रूपान्तरण गर्दै जान्छ र यसले आफ्नो रूपान्तरणको प्रक्रियामा यदि कमजोर पक्षतिर आयो भने यो चाहिँ तपाईँको हाम्रो लागि एकदमै सामान्य भाइरस जस्तै हुन्छ है। तर यदि यसले आफ्नो रूपान्तरणलाई, अब भाइरस भन्न सकिँदैन होइन, यसले आफ्नो जेनेटिक मेटेरियललाई कसरी रूपान्तरण गर्छ होइन, यदि आफ्नो
अब समय सकिन लागेको छ। प्राकृतिक रूपमा हामीले प्राप्त गर्न सक्ने र एउटा व्यक्तिले एउटा रोग प्रतिरोधात्मक क्षमता बढाउन सक्ने सामान्य विधि चाहिँ के हुन सक्ला, छोटोमा भनिदिनुहोस् त, समय पनि सकिन लाग्यो।
हजुर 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 ए हजुर। अनि अब प्राकृतिक रूपमा भन्नुपर्दाखेरि हामीले के गर्नु पर्यो, अहिलेको लागि चाहिँ सोसियल डिस्टेन्सिङ गर्नै पर्यो होइन, मास्कहरू लगाउनै पर्यो होइन। मास्कहरू लाउने क्रममा होइन एउटा मास्क निलो मास्क अब कालो हुने बेलासम्म हामीले लगाउन भएन होइन। त्यसपछि अब प्राकृतिक रूपमा गर्नुपर्दाखेरि चाहिँ मनतातो नुनिलो पानीले दिनमा 3 देखि 5 चोटि चाहिँ तपाईँको गार्गलिङ गर्नै पर्यो, जलनीति गर्नु पर्यो, जलनीति होइन।
हजुर।
अनि त्यसपछि तपाईँको बाफको विधिहरू युज गर्नु पर्यो होइन। अनि तपाईँको त्यहाँनिर पञ्चतन्त्रको टेक्निकहरू छ। पञ्चतन्त्र भनेको 5वटा सामान्य टेक्निकहरू होइन, जो चाहिँ सम्पूर्ण मान्छेहरूले गर्न सक्छ।
हजुर।
त्यो भनेको चाहिँ तपाईँको दिनमा कम्तीमा 3-4 लिटर पानी पिउनु पर्यो, रातिमा 6 देखि 8 घन्टा के गरेको हुनु पर्यो, सुतेको हुनु पर्यो, 1 घन्टा योग व्यायाम एक्सर्साइजहरू के गरेको हुनु पर्यो, गरेको हुनु पर्यो, 2 टाइम भोजन राम्रो राम्रो सन्तुलित भोजन खाएको हुनु पर्यो, हप्तामा एकचोटि मिल्छ भने उपवास होइन तपाईँको चिकित्सकको निगरानीमा गरेको हुनु पर्यो होइन।
हजुर।
अब अहिलेको चलन भनेको सबैले बेसार पानी बेसार पानी भन्छ होइन। बेसार पानीमा थोरै थोरै एउटा कालो मरिच होइन, दुईवटा कालो मरिचलाई राखेर कुटेर होइन त्यसको तत्त्व ल्याउनलाई बेसार पानी र कालो मरिचलाई सँगै उमालेर खानु पर्यो होइन।
हजुर।
कागती पानी, अदुवा पानी होइन, तुलसी, दालचिनी, अम्ला होइन, चिया सिड, आलस आदि इत्यादि कुराहरू विभिन्न तरिकामा हामीले के गर्न सक्नु पर्यो, खान सक्नु पर्यो है। तर सरल रूपमा भन्नुपर्दाखेरि बिहान उठ्ने बित्तिकै योग ध्यान व्यायाम सकेसम्म आफूले जसले जति लेभलमा गर्न सक्छ गर्नु पर्यो। त्यसपछि
भनेको एउटा योगलाई नै हामीले आत्मसात गऱ्यौँ भने र आहार विहारलाई हामीले सन्तुलित रूपमा चाहिँ प्रयोग गर्न जान्ने भने यो कोरोनासँग पनि लड्न सक्ने सम्भावना चाहिँ छ।
मोर देन तपाईँको 4
डाक्टर स्कन्द डाँगी, हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदमै छ
समय पनि सकिएको छ।
है।
यहाँसँग कुराकानी गर्दा गर्दै यहाँको जुन प्रविधिमा पनि समस्या आएको छ, समय सकिएको छ, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब त्यसमा हजुर।
उहाँ हुनुहुन्थ्यो डाक्टर स्कन्द डाँगी, योग तथा प्राकृतिक चिकित्सा विज्ञ। विशेष गरेर योग र प्रकृतिसँग भएका विषयहरूलाई हामीले आत्मसात गर्ने हो भने कोरोना एउटा जुन महामारी भयो, यो कोरोनासँग लड्नको लागि रोग प्रतिरोधात्मक क्षमता बढाउन सकिन्छ भन्ने उदाहरण उहाँले विभिन्न चाहिँ दिनुभएको छ। यसलाई हामीले आत्मसात गर्ने भने हामीले आफ्नो जुन शक्ति छ, शारीरिक शक्तिलाई विकास गर्न सक्ने कुरा उहाँले औँलाउनु भएको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।